म सबैको अगाडि गएर हाम्रो सम्बन्धलाई स्वीकार गर्न चाहन्छु।
समाजले कुरा काट्यो भने नि?
समाजको कुरा केही दिन भन्छन्, तर हाम्रो जीवन हो, हामीले बाँच्ने। सही बाटो हिँड्यो भने डराउनु पर्दैन।
छोरा त गयो गयो, त खुरुक्क आफ्नो बाटो लाग। होइन भनेदेखि तँलाई कसरी निकाल्न पर्छ मलाई राम्ररी थाहा छ।
मैले राम्रो मुखले भनेको छु, इमान्दारसँग जानुस् भन्दाखेरि जाने भए जानुस्। तपाईँ यो घरमा आएदेखि कहिले पनि शान्ति छैन।
मैले कसैको नराम्रो खोजेको होइन नानी। मैले त यो घर सम्हाल्न मात्र खोजेको।
तिमी जस्तै श्रीमती बिहे गर्ने चाहना सायद अब पुरा हुन्छ होला।
मलाई पनि त तपाईँको इमान्दारिता मनपर्छ नि। जस्तो जेसुकै भए पनि म तपाईँको साथ जीवनभर छोड्दिनँ। अब उहाँको पनि आर्मी बन्ने यत्रो ठुलो सपना छ। आमालाई छोरा टाढा जान लागेको भएर चिन्ता लागेको होला। म यहाँ छँदैछु नि आमा, परिवारलाई सम्हाल्नलाई। ढुक्क हुनुहोस्।
अब ठुला कुरा गर्नु त सजिलो हुन्छ नि बुहारी, निभाउन गाह्रो हुन्छ।
दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा, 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घाम, तिम्रो न्यानो माया पाई चम्काउने छु नाम। आमा, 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 आमा।
अँ भन, त्यस्तो के आपत आइपऱ्यो?
अब हामीले सोचिहाल्नुपर्छ महेन्द्र, त्यो भाउजूको नाउँमा भएको सम्पत्ति छोड्नु हुँदैन।
तिमीले भन्न खोजेको कुरा के हो?
मलाई लाग्छ भाउजूको नाउँमा भएको सम्पत्ति र त्यो घरमा हाम्रो भविष्य सुरक्षित गर्नुपर्छ। त्यति सजिलै भाउजूको नाउँमा भएको सम्पत्ति हाम्रो हातमा आउँदैन।
आउँछ आउँदैन त्यो मलाई राम्ररी थाहा छ। कसरी ल्याउनु पर्छ त्यो पनि थाहा छ।
तिमी पनि जहिले भावुक हुन्छौ। संसारमा जसले समय चिन्न सक्छ ऊ नै अगाडि बढ्न सक्छ। अब पनि हामीले समय चिन्न र अगाडि बढ्न सकेनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
तर सन्ध्या, तिम्रो बाउको नाममा रहेको सम्पत्ति र भाउजूको नाममा रहेको सम्पत्ति हाम्रो नाममा परेपछि सोचौँला। कसैको विश्वास तोडेर पाएको कुरा कहिले शान्ति हुँदैन।
ल ठिक छ, त्यसो भए त्यो बाउको नाउँमा भएको सम्पत्ति चाहिँ मेरो हातमा लिएर हुन्छ?
बाँकी रहन्छ सम्मान, परिवारको सम्बन्ध, त्योभन्दा ठुलो कुरो पैसा हो।
मैले सोचेको कुरा सबै पुरा भयो भने हामी दुवैजनालाई फाइदै फाइदा हुन्छ महेन्द्र।
मलाई फाइदा साइदा के पनि चाहिएन। हेर महेन्द्र, मेरो पैसा मलाई जसरी पनि चाहियो। यही पैसाको कारणले गर्दा मेरो र मेरो बुढीको घरमा झगडा पर्या परेछ। उता उहाँ घरमा बुढीले पैसा नलिई नआइज भनेको छ।
तेरो बुढीले भने त म के गरौँ? मैले अस्ति नै भनिसकेँ, केही समय लाग्छ, समय आएपछि म दिइहाल्छु।
म बुझ्छु महेन्द्र, तँलाई एउटा साथीभाइको नाताले मात्र मैले सहयोग गरेको हुँ। तँलाई अप्ठ्यारो पर्दा मैले जहिले पनि पैसा दिएकै छु। तर अहिले मलाई पैसाको आवश्यकता पऱ्यो त के गर्ने भन् त? अब त्यही पैसाको कारणले गर्दा मेरो परिवारै टुट्ला जस्तो छ।
पैसा छैन त के गरौँ? मरौँ? तैँले भन्नु पर्दैन।
तर मलाई अहिले तेरो नियतमाथि नै शङ्का लाग्न थालेको छ। यही पैसाको कारणले गर्दा घरमा मेरो बुढी चिन्तित छिन्। मैले पनि त आफ्नो घर व्यवहार मिलाउनु पर्यो नि।
साँचो कुरो भन्नुपर्दा त्यो समयमा तैँले दिएको पैसाले मलाई ठुलो सहयोग गर्यो, तर समय लाग्यो। तर म पैसा दिन्छु, खान्न।
साथी भनेको दुःख पर्दा काम लाग्ने मान्छे हो। त्यही भएर तैँले साथीको महत्त्व बुझ्नु पर्यो नि।
महत्त्व बुझ्ने र नबुझ्ने त्यो मेरो कुरो हो, तर म पैसा दिन्छु।
होइन, पैसा दिएर आयो, अहिले नि मुख त मलिनो छ त। के पैसा दिँदैन भनेर त होइन नि?
डर त लागिहाल्छ नि, तैपनि महेन्द्रले राम्रै गर्छु भनेको छ। अब पैसा नफर्कुन्जेल के हो के हो।
त्यस्तो डर हुँदा हुँदै किन पैसा दियौ त? पैसाको कारणले धेरै सम्बन्ध टुटेका छन्। म चाहन्छु सबै कुरा ठिक होस्, पैसाको कारणले हाम्रो सम्बन्ध नटुटोस्।
भयो? कुरा गर्यौ त, पैसा ल्यायौ?
गरेँ नि, के गर्नु, 2-4 दिनमा मिलाउँछु दिन्छु भन्छ।
गएँ भनेर नाटक पारे त होइन नि तिमीले।
अब के को नाटक गर्नु नि, गएको त नि, जहिले नि एउटा कुरो दिन्छु दिन्छु भन्छ, के गर्नु?
नभएर होइन, दिनमा नलाएर नदिएको हो।
मलाई निकै अप्ठ्यारो परेको छ। यदि तिमीले मलाई सहयोग गरेनौ भने हामीले त्यत्रो लगानी गरेको पैसा सबै डुब्छ। भन त, मेरो समस्या तिमी बाहेक अरू कसले बुझ्छ र?
बुझेर त आजसम्म साथ दिएको छु नि। तिमी सफल होलाौ, हाम्रो नयाँ जीवनको सुरुवात गरौँला भनेर आजसम्म बसेको छु। ल ठिक छ, तिमी केही चिन्ता नलिऊ, म जसरी हुन्छ यो समस्याको समाधान गर्छु।
त्यत्रो लगानी गरेको पैसा सबै डुब्न सक्छ। यदि डुब्यो भने तिम्रो र मेरो सपना अपुरै हुन सक्छ, किनकि मैले धेरैजनासँग पैसा उठाएर ल्याएको छु। यदि मैले समयमै पैसा दिन सकिनँ भने उनीहरूले मलाई जेल हाल्न सक्छन्।
तिमी जेलमा गएको म हेर्न सक्दिनँ महेन्द्र। तिमी त मैले माया गरेको मान्छे हौ, अनि माया गरेको मान्छेलाई पनि जेलमा गएको हेर्न सक्छन् त? मेरो बाबाको नाउँमा भएको 3.5 रोपनी जग्गा छ, त्यो जग्गा मेरी आमालाई भनेर चाँडोभन्दा चाँडो मेरो नाउँमा पार्छु, अनि त्यो जग्गा बेचेर यो कुराको हल गर्छु। तिमी चिन्ता नलिऊ न।
पक्का? तर चाँडोभन्दा चाँडो मिलाऊ है त। अनि तिम्रो दाइ राजुले मान्छ त?
तिमीलाई राजु दाईको विषयमा केही थाहा छैन? राजु दाईलाई त बलात्कार केसमा जेल लगेको छ नि। त्यो अमेरिकाबाट आएकी केटी थिए नि, हो त्यसको घरमा त्यसको बाबुआमाले सबै कुरा थाहा पाएछन्, अनि त्यसलाई छुटाउनको लागि दबाब दिएछन्। त्यो केटीले राजु दाईलाई बलात्कार केसमा जेल हालिदिएछ।
तिमीले नराम्रो कुरा सुनाए।
यो नराम्रो होइन महेन्द्र, यो राजु दाई त आमा र मेरो बिचमा भिलेन बनेर आइरहेको थियो। अब बढारेर फ्याल्नुपर्ने कसिङ्गरलाई हावा आएर आफै उडाएर लग्यो, अनि यो त राम्रै भयो नि।
अनि तिम्रो भाउजू नि, अनि ती बच्चाहरू नि?
महेन्द्र, त्यो भाउजूलाई त घरबाट केही गर्दा पनि निकाल्न सकिएन, अनि ती बाटाबाट उठाएर ल्याएका बच्चा थिए नि, तिनीहरूलाई जति गरे पनि काहीँ मिल्काउन सकिएन।
यसको भाउजूको नाममा रहेको 3.5 रोपनी जग्गा छ, त्यो पनि मायाको नाटक गरेर हात पार्न पाए हुन्थ्यो। एउटा उखान छ नि, गरिबलाई दिन्छु नभन्नु, राडीलाई लान्छु नभन्नु। म कुनै दिन समय मिलाएर यसलाई प्रस्ताव राख्छु, कसो नमान्ने र?
महेन्द्र, महेन्द्र, के सोचेको तिमीले?
तिमीले मलाई कति धेरै माया गर्दै रहेछौ, त्यही भनेर सोचे।
आमा, मलाई तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
आमा, त्यो महेन्द्रको व्यापार अहिले घाटामा रहेछ। भोलिपर्सि व्यापार राम्रो भएर कमाउन थालेपछि फिर्ता गरिहाल्छु भनेको छ। त्यहाँमाथि तपाईँको हुनेवाला ज्वाइँ हो महेन्द्र, त्यो भएर उसको लागि पैसा चाहियो मेरी आमा, कसरी हुन्छ मिलाउनु पर्यो।
अब मसँग भए जति पैसा जम्मै तँलाई दिएर सिध्याइहालेँ नानी, मसँग छैन पैसा।
अब तेरो भाउजूको नाममा 3.5 रोपनी छ, बाको नाममा 3.5 रोपनी छ। अब त्यो जग्गा राखेर काम चला।
बाले त के देलान् र आमा, त्यहाँमाथि भाउजू पनि तिनै हुन्। यदि मैले अहिले पैसा जुटाएर महेन्द्रलाई लान सकिनँ भने महेन्द्र त जेल जान्छ, अनि त त्यहाँमाथि त ऊ जेल गयो भने म पनि झुन्डेर मरिदिन्छु।
आमै त्यस्तो के भने कि नानी तैँले जसरी नि तेरो भाउजूलाई बुवालाई मनाउँला, यति मानेनन् भने के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ।
आमा, हाम्रो कारणले तपाईँले धेरै दुःख पाउनुभयो है।
छोरी, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। तिमीले चिन्ता किन गर्छौ? तिम्रो भाग्यमा त म जस्तो आमा लेखेको छ। म तिमीहरू दुईजनालाई राम्रोसँग पालिहाल्छु नि।
त्यसो भए आमा, काजल दिदी र म अर्को जन्ममा पनि तपाईँकै छोरी भएर जन्मिन पाऊँ।
भइहाल्छ नि।
महेन्द्र, किन यसरी रोएर बसेको? तिमीलाई केही समस्या छ भने मलाई भन। के भयो तिमीलाई?
जिन्दगीमा केही कुरा सोचिरहेको थिएँ, त्यो कुरा आज आएर बिग्रियो।
कुनै पनि समस्या छ भने भन है महेन्द्र, तर तिमी यसरी एक्लै रोएर चाहिँ नबस।
तिमीले मलाई आफ्नो मान्छे ठानेकी छौ, तर मानिसको मन त हो, कहिलेकाहीँ गलत बाटोमा जाँदो रहेछ।
गलत सोच आउन सक्छ महेन्द्र, तर गलत सोचलाई दिमागबाट फ्यालिदिनुपर्छ।
म तिमीलाई कहिले दुःख दिन्न, त्यही पनि तिमी मेरी मान्छे हौ। त्यसैले पैसाको व्यवस्था गर न, नत्र मेरो आत्महत्या गर्नुभन्दा अरू विकल्प केही छैन सन्ध्या।
हेत्तेरिका, यस्तो पनि सोच्ने हो त? अब धेरै कुर्नु पर्दैन। तिमीलाई पैसाको समस्या परेको होला, म चाँडोभन्दा चाँडो मिलाउँछु। तिमीले केही पनि चिन्ता लिनु पर्दैन महेन्द्र।
हेर हेर, मेरो बुढा दुब्लाका, लिनु चिया।
आज यसलाई पक्कै पनि केही चाहिएको छ। म तेरो मनको कुरा बुझ्दिन र किन नाटक गर्नु पनि मलाई थाहा छ। के चाहिया हो भने भइगयो नि, किन नाटक गर्नु पर्यो?
बुनुको साथीलाई पैसा चाहिएको छ अरे, त्यो 3.5 रोपनी राखेर पैसा निकाल्न पर्यो।
के को लागि चाहिया हो भन्न?
उसको श्रीमान हाम्रो हुनेवाला ज्वाइँ व्यापारमा अप्ठ्यारो पर्यो अरे। अब यस्तो बेला त सहयोग गर्नु परिहाल्यो नि।
होइन, के भने कि तैँले? अलिकति तेरो दिमाग छैन? बिहे गर्नु कता कता, अहिलेदेखि नै ज्वाइँ। यो जमानामा बिहे नै नगरी ज्वाइँ बन्न आउने रे। यस्ताले त रुपियाँ कुम्लाएर भाग्छन्। यस्तो समयमा त्यस्ताको विश्वास गर्ने?
तपाईँले मलाई सिकाउनु पर्दैन कसको कुरा विश्वास गर्ने, कसको कुरा विश्वास नगर्ने। सन्ध्या हाम्रो छोरी हो, उसको लागि म सबैलाई विश्वास गर्छु। उसको समस्या कसरी समाधान गर्ने भन्ने कुरो मलाई राम्ररी थाहा छ।
हेर हेर यसका बुद्धि, तेरा बुद्धि कहिले पलाउँछ? त्यही पैसाको लागि बाउआमाले छोराछोरी, छोराछोरीले बाउआमा, लोग्नीले स्वास्नी, स्वास्नीले लोग्नी हत्या गरेका छन्। अनि अर्को कुरो, अहिले त्यो ज्वाइँ भन्न आउनेले अहिलेसम्म हाम्रो परिवारसँग जोडिएको त छैन नि। त्यस्ताको विश्वास नगर है।
कसले कसको इच्छा पुरा गर्ने नगर्ने भन्ने कुरा तिमीले मलाई सिकाउनु पर्दैन। मलाई जसरी नै मेरो छोरीको इच्छा पुरा गर्नु छ। तिमीले भनेपछि मान्छे त्यो तिम्रो बुहारीको नाममा भएको पनि मेरो नाममा गरिदेऊ। यति मानिन भने के गर्नुपर्छ मलाई थाहा छ।
हेर हेर यिनीहरूका आमा छोरीको बुद्धि कहिले पलाउँछ? तिमीहरू जेसुकै गर, बुहारीको पनि दिन लाउन्न, म आफू पनि दिन्न। जाने गर्जा।
मैले अस्ति नै भनिसकेँ, केही समय लाग्छ, समय आएपछि म दिइहाल्छु।
म बुझ्छु महेन्द्र, तँलाई एउटा साथीभाइको नाताले मात्र मैले सहयोग गरेको हुँ। तँलाई अप्ठ्यारो पर्दा मैले जहिले पनि पैसा दिएकै छु, तर अहिले मलाई पैसाको आवश्यकता पऱ्यो त के गर्ने भन् त? अब त्यही पैसाको कारणले गर्दा मेरो परिवारै टुट्ला जस्तो छ।
पैसा छैन त के गरौँ, मरौँ?
पैसा ल्याउनु भयो त?
अब व्यापार ल्याउनु पैसा दिए पो ल्याउनु, अब व्यवहार बिग्रिया छ अरे, अब मिलेपछि दिन्छु भन्छ, म के गरौँ?
म के गरौँ होइन, मलाई खुरुक्क पैसा चाहियो। बाउ आमाले मर्ने बेला छोरीले दुःख पाउँछ भनेर दिएको सम्पत्ति सबैलाई बाँड्नुभयो होइन? अहिले आफूलाई चाहिँदा खोइ त खोइ।
अब खोइ खोइ, अब बल्ल उसको गर्लफ्रेन्डसित लभ परेको छ अरे, अब बिहा गर्छ अरे, हनीमुन मनाउँछ अरे, 3.5 रोपनी जग्गा आउँछ अरे, अनि त्यो जग्गा बेचेर पैसा तिर्छु भन्छ। के तालको मान्छे होला त्यो?
होइन, तिमी कस्तो सोझो खालको मान्छे हौ, अब बिहे गरेर पैसा दिने रे। अब त्यसले कहिले बिहे गर्ने हो, कहिले हनीमुन मनाउने हो, मलाई त पैसा दिएर जस्तो लागेन त्यसले।
कसले भन्यो दिन्न भनेर? अब भन्नासाथ बुवाले कहाँ मान्नुहुन्छ? मैले आमालाई भनेको छु।
भनेर मात्र हुँदैन, तिमीले कस्तो कुरा नबुझे कि म प्रब्लममा छु।
प्रब्लम छ भनेर म कुर्न सक्दिनँ। तिम्रो साथीको समस्या बुझेर मैले आमासँग पैसा मागेर दिएको थिएँ। मलाई जसरी पनि पैसा चाहियो, त्यो धितो राखेको जग्गा निहाल्नु छ। ल आऊ भाषण।
मैले भनेको के भयो?
मैले आमासँग कुरा गरेको छु।
सन्ध्या, चाँडोभन्दा चाँडो गरिदेऊ न, नत्र म अप्ठ्यारोमा पर्छु।
पैसा त छैन अरे, तैपनि आमाले चाहिँ बुवाको नाममा भएको 3.5 रोपनी जग्गा राखेर चला, तर बुवाले के भन्नुहुन्छ त्यो चाहिँ थाहा छैन फेरि।
त्यही भए पनि राखिहाल, ब्याङ्कमा पनि पैसा निकाल्न टाइम लागिहाल्छ नि।
तिमीले यता केही दिनमा पैसा आउँदैछ भनेर कुराले टालटुल गर्दै गर्नु, म उता मिलाउने कोसिस गरिहाल्छु।
गरिहाल्छु होइन, तुरुन्तै गर। छोरीको जीवनभन्दा अरू ठुलो केही पनि छैन मेरो लागि।
तँ चाहिँ छोरी छोरी भनेर बस, तेरो छोरीलाई त्यसले सडकमा ल्याएर छोड्छ।
छोड्ने छैन आमा, तपाईँले आफ्नो दुःख लुकाएर हामीलाई सुख देखाउनु भएको छ।
यो त आमाले छोरीलाई गर्ने कर्तव्य पुरा गरेको नि।
आमा, काजल दिदीलाई के भएको हो? नढाँटी भन्नुहोस् त।
ल, मैले किन ढाँट्ने र छोरी?
ओइ, तेरो नाममा भएको सारा सम्पत्ति मेरो बुनुको नाममा गरिदे।
नत्र तँलाई के गर्नुपर्छ मलाई थाहा छ।
आमा, तपाईँले यो कस्तो कुरा गर्नुभएको? म त तपाईँको बुहारी हो नि, किन मलाई सधैँ यस्तै कुरा गरिराख्नुहुन्छ?
तेरो भाग्यले गर्दाखेरि मेरो छोरो लडाइँमा परेर मर्यो। तँ अलक्षिणाको मुख एकछिन पनि हेर्नु छैन।
आमा, तपाईँलाई मात्रै होइन, मलाई पनि यो आइमाईको अनुहार हेर्नै मन लाग्दैन। यस्ता विधुवा आइमाईलाई यो घरमा राख्न हुँदैन भन्ने कुरा तपाईँलाई थाहा नै रहेन रहेछ।
नानी, तपाईँले त बुझ्नुपर्ने हो नि, मलाई जस्तो तपाईँलाई पनि हुन सक्दैन र।
के रे के रे, मेरो छोरीलाई तैँले त्यसो भने?
ए बुहारीलाई के गरे अरे? ए अपराधी, त्यो बुहारीलाई छोडिदियो भने के गरे कि? ए नातिनी समार त्यसलाई, ए छोरी त्यो, ए अपराधी, त्यो बुहारीलाई छोडिदियो भने के गरे कि? ए नानी,
छोडिदिनु है आमा, छोडिदिनु।
अहिले तिमीहरूले त्यो बुहारीलाई के गरेको? तिमीहरूलाई अलिकति धर्मको ख्याल छैन। हेर, तिमीहरूलाई यिनीहरूको पाप लाग्छ।
तिमीलाई चाहिँ पाप लागिसक्यो, त्यही भएर अपाङ्ग भएर बस्नु परेको छ। यसको सङ्गत गरेपछि कि मर्छ कि जेल जान्छ। बिचरा त्यो मेरो कान्छो छोरो राजु जेलमा सडेर बसेको छ। बलात्कार केसमा जेलको बास भयो। तिम्रै कारणले हो यसले घर नछोडेकी।
थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।